हालेलुया, हालेलुया। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि पनि आज हामी यो भवनमा परमेश्वरलाई उचाल्न अनि महिमा दिन भेला भएको छौँ। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरू अलिक अगाडि आएर मिलेर बसिदिनुहोस्, ताकि यहाँदेखि हेर्दै गर्दा छरपष्ट मान्छे हामी धेरै छौँ, तर पनि हामी छरेर बस्दाखेरि चाहिँ कति कम्ती जस्तो देख्दा रहेछौँ अनि नमिलेको जस्तो देख्छ। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि प्लिज तपाईँहरू अलिकति अगाडि अगाडि आएर चाहिँ मिलेर बसिदिनुहोस् है त। आउनुहोस्, हामी सेवा सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्नेछु र मैले मान्नुपर्ने हाम्रो पास्टर बा, पास्टर मम, लिडर्स लगायत मण्डली परिवारमा नै येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। जीवित अनि दयालु महान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछु। स्वर्गलाई सिंहासन र पृथ्वीलाई पाउदन्तो लाउनुहुने हाम्रो एकमात्र राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, आज सारा सृष्टिको मालिक प्रभु, हामी तपाईँलाई यस गरी हृदयदेखि नै धन्यवाद दिँदछौँ। आज हामी हप्तौँपछि फेरि पनि प्रभु यस भवनमा भेला भएको छौँ, एउटै हृदय एउटै मन भइकन प्रभु आज हामी तपाईँको नाउँलाई उचाल्न, तपाईँलाई महिमा दिन, आदरसहित प्रभु तपाईँलाई हामी आराधना गर्नका लागि भेला भएको छ प्रभु। आज हामी जस्तो छौँ त्यस्तै आएको छौँ प्रभु। आज हामी स्वतन्त्र भइकन तपाईँको नाउँलाई हामी उचाल्दछौँ, प्रशंसा दिँदछौँ प्रभु। आज लिड गर्ने म स्वयं तपाईँको हातमा राख्दछु। सुरुदेखि अन्तसम्म नै तपाईँ महान परमेश्वर बुबाले मलाई डोराउनुहोस् प्रभु। आज कोयर टिमको साथमा पनि तपाईँ रहनुहोस् प्रभु। जब जब कोयर टिमहरूले आराधना गर्दछ, आज त्यो पेन्टिकोसको दिनमा त्यो आगोहरू झरे झैँ प्रभु, यस गरी आज यो मण्डलीभित्र, यो भवनभित्र त्यो अभिषेकहरू बग्नु पर्दछ प्रभु। आज हामी सबैलाई तपाईँको आलो रगतले हामी बाँध्दछौँ र वचन लिएर आउने आफ्नो दासको साथमा पनि प्रभु तपाईँ अहिलेदेखि नै खडा रहनुहोस् प्रभु। आज तपाईँ हामीसँग के बोल्न चाहनुहुन्छ प्रभु, आज आफ्नो दासद्वारा बोल्नुहोस् भनिकन प्रार्थना गर्दछु। आज हामीलाई कुन कुराको खाँचो छ भनेर जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र प्रभु आज हरेक कुरा स्वर्गको ज्ञान र बुद्धिले प्रभु तपाईँले हामीलाई भर्दै भर्दै लानुहोस् भनिकन प्रार्थना गर्दछौँ। आज हामी सबै तिर्खाएर आएको छौँ प्रभु। आज हरिणले खोलाको तिर्सना गरे झैँ प्रभु आज हामी पनि तपाईँमा तिर्सना गरेर आएको छौँ, ताकि तपाईँको वचनले भरिएर प्रभु आज हामी तृप्त भएर फर्किनेछौँ। धन्यवाद दिँदछु। जतिजना बाटोमा आउँदै हुनुहुन्छ उहाँहरूको बाटो यात्रामा प्रभु तपाईँ पवित्र आत्मा स्वयं म खटाउँदछु प्रभु। सुरक्षितसँगले यहाँसम्म आउनमा तपाईँले सहायता गर्नुहोस् भन्दै सुरु अन्त सबै तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो नि जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया, हुन्छ, हामी परमेश्वरलाई पिता पुत्र पवित्र आत्मालाई ठुलो ताली बजाएर welcome गर्नेछौँ।
हालेलुया, हालेलुया।
अनि हामी पास्टर बा पास्टर मम्मीहरूलाई पनि ठुलो ताली बजाएर welcome गर्नेछौँ। अनि लिडर्सहरूलाई पनि हामी ठुलो ताली बजाएर welcome गर्नेछौँ। अनि हाम्रो कोयर टिमहरूलाई पनि ठुलो ताली बजाएर हामी welcome गर्नेछौँ। र आज हामी आइतबार है, हिजो भर्खर पनि भेटेको, तर कतिजना छुटाउनु भएको थियो होला, एकअर्काको मुहारलाई हेर्दै हाँस्दै हामी welcome गर्नेछौँ। हालेलुया,
हालेलुया।
हुन्छ, हामी क्रोस भजन गाउनेछौँ र यो समय चाहिँ डल्लै फेरि पनि म कोयर टिमलाई दिन चाहन्छु। फेरि पनि हामी उहाँहरूलाई ताली बजाएर welcome गर्नेछौँ। तपाईँहरूले ताली बजाएर ब्यानरमा हेरेर गाउन सक्नुहुन्छ है त।
म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। येशूको गीत, प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकी दुलही म उनकी हुनेछु। येशूको गीत, प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकी दुलही म उनकी हुनेछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। हालेलुया।
हालेलुया।
हामी भजनतर्फ जानेछौँ। पुग्नेछौँ हामी विश्वासी अँध्यारो बस्तीहरूमा। पुग्नेछौँ हामी विश्वासी पहाड कन्दरहरूमा। हो, पहाड कन्दरहरूमा। पुग्नेछौँ हामी विश्वासी दुखी गरिबहरूकोमा। रहनेछौँ हामी विश्वासी असहायहरूको साथ। हो, असहायहरूको साथ। पुग्नेछौँ हामी विश्वासी। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैनौ। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैनौ। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुग्यौँ, लिएर आज हामी त्यहाँ पुग्यौँ। पुग्नेछौँ हामी विश्वासी। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमाउँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमाउँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुग्यौँ, लिएर आज हामी त्यहाँ पुग्यौँ। पुग्नेछौँ हामी विश्वासी अँध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दरहरूमा, हो पहाड कन्दरहरूमा। पुग्नेछौँ हामी विश्वासी दुखी गरिबहरूकोमा, रहनेछौँ हामी विश्वासी असहायहरूको साथ, हो असहायहरूको साथ। पुग्नेछौँ हामी विश्वासी। हालेलुया।
हालेलुया।
हुन्छ, हामी अन्तिम भजनलाई गाउनेछौँ। सबैले अगाडि हेरेर ताली बजाउँदै गाउनेछौँ। आमेन। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परम प्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परम प्रभुको स्तुति गर्नेछु। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। त्यसको सास निस्किहाल्छ, माटैमा मिलिहाल्छ, माटैमा मिलिहाल्दछ। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परम प्रभुको स्तुति गर्नेछु। याकुबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। याकुबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। जसको आशा परमप्रभु तिनका परमेश्वरमा हुन्छ, तिनका परमेश्वरमा हुँदछ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु।
हालेलुया।
हालेलुया।
आज यो भजनले भने चाहिँ है, अति नै मिठो स्वरले भनिरहेको थिएँ, हामी बाँचुन्जेल चाहिँ परमप्रभुको नै प्रशंसा गर्नेछु। तपाईँहरूको माझमा मैले भजन सङ्ग्रह 126को 5 लिएर आएको थिएँ। यहाँ यसरी लेखिएको छ कि आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछ। आमेन। आज साँच्चै नै हामी अघि जति पनि हामीले भजनमा गाइरहेको थियौँ है, संसारमा छौँ, दुःख कष्ट आउँछ, कटनी गर्दै छर्दै आज हिँड्नेछौँ। आज भजनले, आज वचनले भने चाहिँ आनन्दको गीत गाउँदै कटनी गर्ने पनि समय आउनेछ। हालेलुया। आज हुन्छ है, क्रोस भजन हामी यतिमै राख्दै अनि जसले आज हाम्रो यहाँ लाइभदेखि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर वेलकम गर्नेछौँ। अनि क्रोस भजन यतिमा राख्दै हामी भेटीको समय आएको छ र यो भेटीको समय चाहिँ म हाम्रो वर्सिप लिडरलाई दिन चाहन्छु। उहाँ आउँदै गर्दा उहाँलाई पनि हामी ठुलो ताली बजाएर वेलकम गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? तपाईँको माझमा एउटा भजनलाई लिएर आएको छु, अनि हिन्दी भजन। अनि यो भजनले भन्छ, पंख पसारे यहोवे मुझको छुपाता है भन्ने। अनि परमेश्वरले हामीलाई कसरी सुरक्षा दिनुहुन्छ भन्ने कुरालाई झल्काउँदछ। अनि हामी भजनलाई सुन्नेछौँ। पंख पसारे यहोवे कैसे मुझको छुपाता है। चारों तरफ है बुराई, तू ही मुझको छुड़ाता है। पंख पसारे यहोवे कैसे मुझको छुपाता है। चारों तरफ है बुराई, तू ही मुझको छुड़ाता है। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमन, तू ही मेरी रिहाई। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमन, तू ही मेरी रिहाई। रिहाई, रिहाई, रिहाई मेरी, तू ही रिहाई। दुहाई, दुहाई, दुहाई मेरी, सुन ले दुहाई।
तेरे ही प्यार ने मसीहा भर दी ऐसी खुमारी, तुझ पे आग लगी तो भूल गई दुनिया सारी। तेरे ही प्यार ने मसीहा भर दी ऐसी खुमारी, कर्जी है तेरा जीवन में मेरा, तुझे आंगन में बसाया हूँ डेरा, उस डेरे के मालिक तू। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमानत, तू ही मेरी रिहाई। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमानत, तू ही मेरी रिहाई। खुशियाली छाई है जब से तू आया है, बिखरा था चमन फिर बहार आया है। खुशियाली छाई है जब से तू आया है, बिखरा था चमन फिर बहार आया है। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमानत, तू ही मेरी रिहाई। तेरे शरण में जीना है मुझको, सुन ले मेरी दुआई। तू ही हो मेरी दिल की अमानत, तू ही मेरी रिहाई। रिहाई, रिहाई, रिहाई मेरी, तू ही रिहाई। दुहाई, दुहाई, दुहाई मेरी, सुन ले दुहाई। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह, प्रभुलाई महिमा भएको होस्।
हालेलुया। हुन्छ, हामी वर्सिप लिडरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। अति नै मिठो स्वरले उहाँले भजन गाएर गइसक्नु भएको छ र भेटीको प्रार्थनाको समय आएको छ। अनि म यो समय चाहिँ डिकनी आमालाई दिन चाहन्छु। उहाँ आउँदै गर्दा उहाँलाई पनि हामी ठुलो ताली बजाएर वेलकम गर्नेछौँ।
हालेलुया। हुन्छ, आज मैले मान्नुपर्ने आदरणीय पास्टर बा, पास्टरनी मम्मी, साथै सम्पूर्ण मण्डली परिवारमा जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, हामी भेटीको निम्ति सबैजना मिलेर हामी आशिष माग्नेछौँ अनि म आमेन भन्नेछु। तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। हालेलुया। जीवित अनि महान परमेश्वर बुवा, आज तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनुहुने परमेश्वर बुवा, आज हामी तपाईँलाई हृदयबाट आदर अनि हृदयबाट धन्यवाद दिँदछौँ परमेश्वर बुवा। साँच्ची नै प्रभु, आज तपाईँलाई आदर अनि तपाईँलाई प्रेम गर्दै आज जसरी हामीले भेटी दशांश मिसन भेटीहरू उठाएका छौँ परमेश्वर बुवा, आज यस घडी प्रभु तपाईँको उपस्थितिभित्र म ल्याउँदछु यस घडी पिता। साँच्ची नै परमेश्वर बुवा, जतिजनाले आफ्नो कामहरूद्वारा प्रभु, आफ्नो परिश्रमद्वारा आज जसरी प्रभु उहाँहरूले दशांशहरू दिनुभएको छ, उहाँहरूको सबैको कामहरूमा प्रभु तपाईँको सुरक्षा अनि तपाईँको आशिषहरू बोल्दछु। अनि यस गरी प्रभु आज मिसन भेटी जसरी प्रभु आज उठिएको छ, मिसन भेटीले तपाईँको राज्यमा महान कामहरू भइरहेको छ। अबको दिनहरूमा अझै धेरै प्रभु तपाईँको महान कामहरू हुन सकेको होस् भनेर प्रभु म प्रार्थना गर्दछु। आज मिसन भेटीले चाहिँ तपाईँको राज्यमा ठुलो महिमाको कुराहरूले भरिन सकेको होस् परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछु। अनि जसरी आज भेटीहरू उठिएको छ प्रभु, तपाईँलाई आदर गर्दै जसरी भेटीहरू चढाएका छौँ परमेश्वर बुवा, आज यो भेटीहरूमा पनि प्रभु तपाईँको आशिषहरू बोल्दछु। आज तपाईँको वचनले भन्दछ, आज तिमीहरूले जुन नापले दिनेछौ आज त्यही नापले तिमीहरूले पाउनेछौ भन्दछ। आज यस गरी प्रभु आज हामीले जुन नापले हामीले आज मुठी खोलेका छौँ परमेश्वर बुवा, आज तपाईँले त्यही नापले फर्काउनुहुनेछ पिता। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज साँच्ची नै प्रभु मलाकी 3:10 पदले भने झैँ प्रभु आज स्वर्गीयको झ्याल ढोका खोलिकन प्रशस्त मात्रामा आशिष प्रभु हाम्रो मण्डलीमा वर्षाउनुहोस्, हाम्रो परिवारमा वर्षाउनुहोस् परमेश्वर बुवा। तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर बुवा। फेरि पनि प्रभु यो भेटीको प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि सबैलाई जय मसीह।
तपाईँहरूले ताली बजाएर अलरेडी नै धन्यवाद दिइसक्नु भएको छ र यो समय चाहिँ भजन सङ्ग्रहको समय आएको छ अनि तपाईँहरू सबैजना आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ र यो समय चाहिँ म जेम्स दाईलाई दिन चाहन्छु। उहाँ आउँदै गर्दा उहाँलाई पनि हामी ठुलो ताली बजाएर welcome गर्नेछौँ है त।
सबैजनालाई जय मसीह। हुन्छ, मलाई यो भार दिनुभएकोमा सचिव बहिनी र अनि पास्टर लिडरहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले म पछि दोहोऱ्याउनु सक्नुहुन्छ। भजन सङ्ग्रह 20:4देखि 6सम्म म यहाँ पढ्न गइरहेको छु। भजन सङ्ग्रह 20:4ले यसो भन्छ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँको सबै योजनाहरू सफल गरून्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्छौँ र हाम्रो परमेश्वरको नाउँलाई हामी आफ्नो झन्डा उच्च पार्छौँ। परमप्रभुले तपाईँको सबै बिन्ती पुरा गरून्। अनि 6ले यसो भन्छ, अब मलाई थाहा भयो कि परमप्रभुले आफ्नो अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्न शक्तिद्वारा पवित्र स्वर्गबाट उसलाई उत्तर दिनुहुन्छ। हालेलुया। हुन्छ, यति नै छ। अनि यो फेरि समय फेरि पनि सारा बहिनीलाई।
आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ र तपाईँहरूलाई मैले छोटो इन्फर्म गर्न चाहेँ। अस्तिको हप्तादेखि हामीसँग यहाँ ब्यानरमा पनि भजन सङ्ग्रह लेखिएको हुन्छ र कतिचोटि तपाईँले यहाँदेखि प्रष्ट बुझ्नुभएको छैन भनेदेखि ब्यानरमा हेरेर पनि भन्न सक्नुहुन्छ, किनभने हामीलाई परमेश्वरले मुख दिनुभएको छ, आवाज दिनुभएको छ, हात दिनुभएको छ, खुट्टा दिनुभएको छ है त। त्यही भएर हामी बोल्नेछौँ र उहाँलाई पनि हामी सपोर्ट गर्नेछौँ। हालेलुया। आउनुहोस्, यो समय चाहिँ वर्सिपको समय आएको छ र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेदेखि उठ्न सक्नुहुन्छ। आफ्नो पाउमा खडा भएर हामी कम्मर पनि दिनुभएको छ, कम्मर हल्लाइ हल्लाइ नाच्नेछौँ, उहाँलाई महिमा दिनेछौँ। र यो समय चाहिँ म कोयर टिमलाई दिन चाहन्छु, उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर welcome गर्नेछौँ।
हुन्छ, येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह।
अनि आउनुहोस्, हामी आराधनाभित्र पस्नुभन्दा अगाडि हामी पश्चातापी प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना प्रार्थनामा सहभागी हुनुहोस्। जीवित अनि महान दयालु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु पिता। अनि आजको यो सुन्दर दिन प्रभु फेरि पनि तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। सबै मण्डली परिवार पिता, तपाईँ परमेश्वरको नाउँलाई उचाल्न, तपाईँलाई महिमा अनि आराधना गर्नका लागि प्रभु आज हामी भेला भएको छौँ। अनि अब यो जुन समय आएको छ पिता, यो चाहिँ तपाईँको नजिक, तपाईँको उपस्थितिमा छिर्ने समय प्रभु आज आएको छ। अनि यो समयमा प्रभु हामी सबै मण्डली परिवारहरू पिता तपाईँको नजिक आउँछौँ। आज हामी जस्तो छौँ प्रभु, आज त्यस्तै तपाईँको नजिक पिता आज हामी आउँदछौँ। आज हाम्रो हृदयले प्रभु तपाईँलाई खोज्दछ। आज हाम्रो आँखाहरूले प्रभु तपाईँको सुन्दर मुहारलाई आज हेर्न चाहँदछ। आज आउनुहोस् प्रभु र बोल्नुहोस् तपाईँ परमेश्वर आज हामी मण्डलीसँग आज जे तपाईँ पिता बोल्न चाहनुहुन्छ। आज होला प्रभु कतिचोटि हप्तौँभरिसम्ममा जानी अन्जानमा कतिचोटि भुल त्रुटिहरू गरेको छौँ होला प्रभु। आज जानी अन्जानमा कतिचोटि तपाईँ परमेश्वरको हृदयलाई दुखाएको छौँ होला पिता। तर आज हामीले गरेको सबै गल्तीहरूलाई प्रभु तपाईँ परमेश्वरले यो समय आज हामीलाई क्षमा गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। आज हामी तपाईँको नजिक आउने योग्यको त छैनौँ पिता, तर पनि आज तपाईँको पवित्र हातले छुएर प्रभु आज हामीलाई योग्यको बनाउनुहोस् भनेर म प्रार्थना गर्दछु पिता। पवित्र आत्मा परमेश्वरको शक्तिशाली उपस्थितिलाई यो समय म माग्दछु। आज तपाईँको स्वर्गको झ्याल ढोकाहरू खोलिकन प्रभु आज तपाईँको प्रशस्त मात्रामा प्रभु तपाईँको आज शक्तिशाली आज आगोको झरीहरू चाहिँ प्रभु तपाईँ परमेश्वरले झार्नुहोस् भनेर म प्रार्थना गर्दै आज डल्लै मण्डली परिवारलाई तपाईँको हातमा, यो भवनलाई तपाईँ परमेश्वरको आलो रगत लाउँदै प्रभु आज यो छोटो पश्चातापी प्रार्थनामा आशिष माग्छु जीवित अनि येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी प्रार्थना गर्ने छोरीलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र फेरि पनि आराधनामा यहाँहरू सबैजनालाई स्वागत छ। अनि प्रभुलाई हामी महिमा दिनलाई जसरी हामी यहाँ भेला भएको छौँ, उहाँको उपस्थिति हाम्रो माझमा अघि दिनदेखि छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि हामी केही भजनहरूमा नाचेर गाएर सधैँ चाहिँ प्रभुलाई हामी उचाल्नेछौँ अनि केही समय हामी उहाँलाई आराधना गर्नेछौँ। आमेन।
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 हामी सबैले जानेको सिकेको भजन, सुनेको हाम्रो प्रसदाको गीत यो जीवनको स्वामी भन्ने, अनि यो भजनलाई हामी गाउँदै नाच्दै परमेश्वरलाई हामी महिमा दिनेछौँ। हुन्छ, सबैजना हामी ताली बजाएर हातहरू हल्लाउँदै हामी खुट्टा उचाल्दै हामी नाच्नेछौँ। यो जीवनको स्वामी हाम्रो येशू राजा हुन्, येशू राजा हुन्। हृदय खोली उहाँलाई महिमा दिउँ, महिमा दिउँ। हे यो जीवनको स्वामी हाम्रो येशू राजा हुन्, येशू राजा हुन्। हृदय खोली उहाँलाई महिमा दिउँ, महिमा दिउँ। जय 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 भन है, जय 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 भन है। उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्, उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्। लिएर आउनुभयो छुटकारालाई, छुटकारालाई, शैतानको हातबाट बचाउनलाई, बचाउनलाई। हे लिएर आउनुभयो छुटकारालाई, छुटकारालाई, शैतानको हातबाट हामीलाई बचाउनलाई। आउनुभयो येशू हामीलाई सम्झेर, अनन्त जीवन लिएर। आउनुभयो येशू हामीलाई सम्झेर, अनन्त जीवन लिएर।
मृतकबाट जीवित हुनुभयो, जीवित हुनुभयो, सबै श्राप र अधर्ममा विजय हुनुभयो, विजय हुनुभयो। 3 दिनपछि मृतकबाट जीवित हुनुभयो, जीवित हुनुभयो, सबै श्राप र अधर्ममा विजय हुनुभयो, विजय हुनुभयो। आफैलाई प्रभु भनी साबित गर्नुभयो, आफैलाई प्रभु भनी साबित गर्नुभयो, साबित गर्नुभयो, येशूले साबित गर्नुभयो, साबित गर्नुभयो, येशूले साबित गर्नुभयो। यो जीवनको स्वामी हाम्रो येशू राजा हुन्, येशू राजा हुन्। हृदय खोली उहाँलाई महिमा देऊ, महिमा देऊ। यो जीवनको स्वामी हाम्रो येशू राजा हुन्, येशू राजा हुन्। हृदय खोली उहाँलाई महिमा देऊ, महिमा देऊ। जय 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 भन है, जय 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 भन है। उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्, उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्, उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्, हो उहाँ मात्र सर्वश्रेष्ठ परमेश्वर हुन्। हालेलुया।
हालेलुया।
साँच्चै नै एकदमै आशिषित भजन। यो भजनले भनिरहेको थियो, 3 दिनपछि मृतकबाट जीवित हुनुभयो अनि सबै पाप अनि हामीलाई लागेको श्रापहरू चाहिँ उहाँले क्रुसमा लगिकन चाहिँ विजयी हुनुभयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि हामी मानिस जातिको लागि योभन्दा खुसीको कुरो, योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ केही पनि छैन। आमेन।
आमेन।
हामी अर्को भजनलाई गाउनेछौँ सबैजना मिलेर। अनि यो भजन तपाईँहरूलाई अगाडि आइसके पनि होला। जसरी यो भजनले भन्छ, पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्माको आगो अनि आत्मा चाहिँ यो समय हाम्रो मण्डलीमा परमेश्वरले खनाउनु भएको छ। आमेन। आमेन।
आमेन।
यो भजनलाई गाउँदै हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ। पेन्टिकोसको दिनमा चाहिँ आत्मा बगेको छ, पेन्टिकोसको दिनमा चाहिँ आत्मा बगेको छ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, हो, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ। पेन्टिकोसको दिनमा चाहिँ अन्धोले देख्नेछ, हो, पेन्टिकोसको दिनमा चाहिँ अन्धोले देख्नेछ। लङ्गडो, लङ्गडो हिँड्नेछ, लङ्गडो हिँड्नेछ, लङ्गडोले हिँड्नेछ, लङ्गडो हिँड्नेछ। पेन्टिकोसको दिनमा चाहिँ लङ्गडो हिँड्नेछ, पेन्टिकोसको दिनमा चाहिँ लङ्गडो हिँड्नेछ। बहिरोले, बहिरोले सुन्नेछ, बहिरोले सुन्नेछ, हो, बहिरोले सुन्नेछ, बहिरोले सुन्नेछ। पेन्टिकोस, पेन्टिकोसको दिनमा चाहिँ बहिरोले सुन्नेछ, पेन्टिकोसको दिनमा चाहिँ बहिरोले सुन्नेछ। गुङ्गो, गुङ्गोले बोल्नेछ, गुङ्गोले बोल्नेछ, छ। पेन्टिकोसको दिनमा झैँ आत्मा बगेको छ। आउनुहोस्, हामी उहाँको नजिक जानेछौँ। यो भजनलाई गाउँदै, यो भजन हाम्रो जीवनमा दाबी गर्दै, यो भजनलाई हाम्रो जीवनमा रिसिभ गर्दै परमेश्वरको नजिक हामी जानेछौँ। पेन्टिकोसको दिनमा झैँ आत्मा बगेको छ। यस लर्ड, हो पेन्टिकोसको दिनमा झैँ आत्मा बगेको छ। पेन्टिकोसको दिनमा झैँ आत्मा बगेको छ। पेन्टिकोसको दिनमा झैँ बहिरोले सुन्नेछ। पेन्टिकोसको दिनमा झैँ गुङ्गोले हिँड्नेछ। यस लर्ड। आज साँच्चै नै जब प्रेरितको पुस्तकमा हामी हेर्छौँ, त्यहाँनिर भनेको छ कि आज मानिस जातिहरू सबै एक ठाउँ भेला भए, एक ठाउँ भेला भएर प्रार्थना गर्न थाले, परमेश्वरलाई आराधना गर्न थाले। अनि त्यो समय पवित्र आत्माको ठुलो अनि महान कामहरू भएको छ। पवित्र आत्माको आज त्यहाँनिर ठुलो आज उपस्थितिहरू आएको छ। अनि साँच्चै नै हामी त्यहाँनिर देख्न सक्छौँ, मानिसहरू अन्य भाषाहरूमा प्रार्थना गरिरहेको थिए। अनि यो समय हामी अन्य भाषामा हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वरको आज उपस्थिति हाम्रो माझमा हामी माग्दछौँ। यो समय हामी उहाँलाई आज भन्नेछौँ, प्रभु, आज यो किङडम अफ गड मिनिस्ट्रीमा तपाईँको पेन्टिकोसको दिनमा चाहिँ तपाईँको आगोहरू खनाउनुहोस्। पेन्टिकोसको दिनमा चाहिँ तपाईँको झरीहरू बर्साउनुहोस्। पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्माको ठुलोभन्दा ठुलो कामहरू तपाईँले यो भवनमा गर्नुहोस्। पेन्टिकोसको दिनमा चाहिँ प्रभु, आज मानिस जातिको हृदयहरू प्रभु तपाईँले परिवर्तन गर्नुभएको होस्। हो रिखारा बान्दोरे रिखारा बास्ते
होली
स्पिरिट, पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ, तपाईँको भारी मात्रामा स्वर्गको डल्लै उपस्थितिलाई हामी यो समय यो ठाउँमा हामी माग्दछौँ। हो प्रभु, तपाईँले आज साँच्चै नै तपाईँको छुवाई आज हामी एक एकको जीवनमा तपाईँले दिनुभएको होस्। आज प्रेरितको पुस्तकमा भन्नुभएको तपाईँको वचनलाई तपाईँले यो समय आज पुरा गर्नुभएको होस्। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको वचन हाम्रो जीवनमा तपाईँले पुरा गर्नुभएको होस्। येशू, येशू, हामी तपाईँको नजिक आउँछौँ, तपाईँसँगै रहनलाई हामी आउँछौँ प्रभु। अनि साँच्चै नै तपाईँको इच्छालाई पुरा गर्नुभएको होस्। Oh Yeshu, Holy Spirit, we come to your presence, Father God. We glorify your name. We worship you. आउनुहोस् मण्डली, अझै चर्को आवाजमा हामी परमेश्वरलाई उचाल्नेछौँ। उहाँको नाउँलाई आज हामी अझै माथि, आज स्वर्गमा सबैभन्दा माथि हामी उचाल्नेछौँ। Yeshu, Holy Spirit, Hallelujah, Hallelujah. Holy Spirit, Hallelujah.
आज प्रभु तपाईँको नामलाई प्रभु आज हामी उचाल्दछौँ यो समय। तपाईँको नामलाई आज हामी प्रशंसा चढाउँदछौँ यो समय। किनभने आज योग्यको परमेश्वर प्रभु आज तपाईँ हुनुहुँदछ।
Oh,
स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुँदछ।
पवित्र आत्मा आउनुहोस्, हाम्रो हृदयलाई छुनुहोस्।
राजाहरूको राजा, आज शक्तिशाली परमेश्वर पिता आज तपाईँ हुनुहुँदछ। आज अति नै प्रेमिलो परमेश्वर प्रभु आज तपाईँ हुनुहुँदछ। र आज यो समय आज हामी तपाईँको नामलाई आज हामी उचाल्दछौँ। योग्यको परमेश्वर प्रभु आज तपाईँ हुनुहुन्छ।
मण्डली, आज हामी परमेश्वरको नजिक जाँदै गर्दा यो भजनलाई हामी हाम्रो जीवनमा दाबी गर्दै, हाम्रो जीवनमा हामी स्वीकार्दै, उहाँलाई आज हामी आज विनम्र अनुरोध गर्दै हामी यो भजनलाई हामी सबैजना मिलेर हामी गाउनेछौँ। झरी पठा, झरी पठा येशू, झरी पठा येशू, झरी पठा, हृदय भिजाउने धुने पवित्र आत्माको झरी पठा, पवित्र आत्माको झरी पठा, झरी पठा, झरी पठा, झरी पठा येशू, झरी पठा येशू, झरी पठा। हृदय भिजाउने, हृदय भिजाउने, आत्मालाई धुने, हृदय भिजाउने, आत्मालाई धुने पवित्र आत्माको झरी पठा येशू, पवित्र आत्माको झरी पठा। आगो पठा, आगो पठा येशू, आगो पठा, आगो पठा, हृदय जलाउने, आत्मालाई खाने, हृदय जलाउने, आत्मालाई खाने पवित्र आत्माको आगो पठा येशू, पवित्र आत्माको आगो पठा। प्रभु, तपाईँको त्यो पवित्र आत्माको स्वर्गबाट आगोहरू पठाउनुहोस्। यो भवनमा प्रभु तपाईँको झरीहरू झार्नुहोस्, जुन झरीले आज हामी भिजेर, आज हामी धोएर हामी पखालिन सकौँ, फेरि पनि आज हामी नयाँ आउन सकौँ प्रभु। आज हामी अझै मात्रामा हामी खारिन सकौँ। आज जसले हामीलाई जलाउँछ, जसले आज हामीलाई फेरि पनि नयाँ आज निर्माण गर्छ। We want to be like that, Lord. हामी त्यस्तो हुन चाहन्छौँ, तपाईँमा हामी नयाँ आउन चाहन्छौँ। मण्डली, आज यदि हामी परमेश्वरमा नयाँ हुने हो भने नि, we need to break ourselves. आज हामी आफैले आफैलाई भत्काउन जरुरी छ, किनभने प्रभुले भन्नुभएको छ, टुटेका हृदय र चूर्ण हृदय भएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई फेरि पनि जोड्नेछु। आज यदि हामी उहाँमा नयाँ हुने हो भने नि मण्डली, आज हामी तोडिन खाँचो छ, हामी भत्किन खाँचो छ, ताकि आज प्रभुले उहाँको इच्छामा हामीलाई बनाउनुहुन्छ, उहाँको अनुग्रहमा, उहाँको आज साँच्ची नै त्यो इच्छाहरू हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ येशू, मलाई भत्काऊ, तपाईँको इच्छामा मलाई बनाउनुहोस्, तपाईँको इच्छामा मलाई बनाउनुहोस्, मलाई भत्काऊ येशू, नयाँ बनाऊ। सबैले भन्नेछौँ, मलाई भत्काऊ येशू, नयाँ बनाऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, तपाईँको इच्छामा मलाई बनाउनुहोस्, तपाईँको इच्छामा भत्का येशू नयाँ बनाऊ, पवित्र पवित्र आत्माको झरी पठा, पवित्र आत्माको आगो पठाऊ। परमेश्वर, हामी तपाईँ कहाँ हामी आएर प्रार्थना गर्छौँ, हामी तपाईँ कहाँ आएर बिन्ती गर्छौँ प्रभु, आज हामीलाई फेरि पनि भत्काउनुहोस्, हामीलाई आज प्रभु तपाईँले टुटाउनुहोस् अनि तपाईँको इच्छामा प्रभु फेरि पनि हामीलाई नयाँ बनाउनुहोस्। तपाईँले चाहनुभएको जस्तै तपाईँको छोरा अनि छोरी हामीलाई बनाउनुहोस्। तपाईँको इच्छामा आज हामी तपाईँलाई आराधना गर्न सकौँ, तपाईँको इच्छाहरू हाम्रो जीवनद्वारा हामी पुरा गर्न सकौँ। प्रभु हामीलाई त्यस्तो बनाउनुहोस् जस्तो आज तपाईँले हामीलाई देख्न चाहनुहुन्छ, जस्तो तपाईँले आज हामीलाई हेर्न चाहनुहुन्छ प्रभु। तपाईँको पवित्र आत्माको त्यो आगोहरूले हामीलाई जलाउनुहोस्, हामीलाई अझै मात्रामा हामीलाई खार्नुहोस् प्रभु। प्रभु हामीलाई नयाँ बनाउनुहोस्। जब जब हामी तपाईँको नजिक आउँछौँ, जब जब हामी तपाईँको आराधनामा हामी खडा हुन्छौँ, आज हामीलाई रिस्टोर गर्नुहोस्, हामीलाई पुनर्निर्माण गर्नुहोस् प्रभु। हाम्रो जीवनमा प्रभु तपाईँले आज सुधारको कुराहरू ल्याउनुहोस्, हाम्रो जीवनमा तपाईँको रिभाइभलहरू ल्याउनुहोस् प्रभु। हाम्रो जीवनमा भएको सबै अधर्म पापहरू प्रभु तपाईँले धोइ पखाल्नुहोस्। तपाईँको पवित्र आत्माको झरीले आज हामीलाई धोएर आज हाम्रो आत्मालाई प्रभु तपाईँले शुद्ध बनाउनुहोस्। धन्यवाद दिन्छु, धन्यवाद प्रभु, तपाईँको भारी मात्र उपस्थिति हामीलाई दिनुभयो। आज हामीले प्रभु तपाईँलाई उचालेको छौँ, तपाईँलाई महिमा दिएको छौँ प्रभु। आज हाम्रो प्रार्थनाको उत्तर तपाईँले हामीलाई अवश्य नै दिनुहुनेछ, हामी यो विश्वास गर्छौँ। आज कतिजनाको भनाइमा तपाईँ परमेश्वर ढिलो हुनुहुन्छ, तर साँच्चै नै प्रभु आज हामी धैर्य धारण गरेर हामी तपाईँलाई पर्खिँदछौँ, तपाईँको जवाफलाई हामी पर्खिनेछौँ अनि तपाईँको समयमा प्रभु तपाईँले आफ्नो इच्छालाई पुरा गर्नुहोस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थनालाई तपाईँको हातमा दिँदै अनि बाँकी रहल भाग सङ्गतिलाई तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष अनि अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हुन्छ, प्रभुलाई महिमा होस्। अनि म आशा गर्छु हामी सबैजना उहाँको नजिक गयौँ र यो समय हाम्रो सञ्चालक गर्ने हाम्रो सचिव सारालाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। हुन्छ, हामीले असल तरिकाले प्रभुको नजिक पनि हामी गइसकेको छौँ र हामी ठुलो ताली बजाएर कोयर टिमलाई धन्यवाद दिनेछौँ। एकदमै शक्तिशाली रूपमा उहाँहरूले हामीलाई आराधनामा डोराउनु भएको छ र यो समय चाहिँ प्रभुको जीवित वचन सुन्ने समय आएको छ। अनि तपाईँहरू कोही पनि यताउता नगरिकन, फोनहरू नखेलाइकन प्रभुको वचन सुन्नुहोस् र आज तपाईँसँग प्रभु के बोल्न चाहनुहुन्छ त्यो कुरालाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। अनि यो समय चाहिँ म हाम्रो पास्टर बालाई दिन चाहन्छु। आउँदै गर्दा उहाँलाई पनि हामी ठुलो ताली बजाएर वेलकम गर्नेछौँ।
हालेलुया, हालेलुया,
हालेलुया।
आज चाहिँ ट्रान्सलेटर पनि लिएर आएको छु। म नेपाली, उहाँ इङ्ग्लिस, बुझ्नु पऱ्यो नि त्यो जवानहरूले। सबैले भन्नु हालेलुया, हालेलुया। कतिजना परमेश्वरको नजिक जानुभयो? हजुर, परमेश्वरको उपस्थिति हाम्रो अगाडि थियो अनि आज साँच्चै नै हामीले उहाँलाई नजिकबाट हामीले निहाल्न सकेका छौँ। छ्यासै ब्याकग्राउन्ड बजाइदिनुहोस् ल। आउनुहोस् हामी प्रार्थना गरौँ। मा तपाईँ वचनद्वारा बोल्नुहोस्। हामी विश्वास गर्छौँ आजको वचनले हामी प्रभु नयाँ भई घर फर्किनेछौँ। येशू प्रभुको नाउँमा आमेन। आशिष भाइ।
सबैले भन्नु हालेलुया।
Hallelujah.
आज मैले तपाईँहरूलाई ब्यानरमा पठाइसकेको थिएँ।
As I have already shown you guys in the banner,
तपाईँले ब्यानरमा आजको वचनको शीर्षक पाइसक्नु भएको छ।
You guys have probably saw the topic of today's Word of God.
र भन्नुहोस् तपाईँले आज म के कुरा बोल्न गइरहेको छु?
And you guys can tell me what is the topic of today.
हजुर, आमाहरू मात्रै बोल्छ हौ, बाउहरू के भएको? हजुर, के भन्नुभयो? प्रार्थना र प्रशंसाको शक्ति। इङ्ग्लिसमा यसलाई के भन्छ?
Praise and worship's power.
पहिलोचोटि हामी यस ट्रान्सलेट गर्दैछौँ र आज परमेश्वरको वचन हामी सुन्दै गर्दा म विश्वास गर्छु परमेश्वरको वचनले तपाईँलाई आज छुनेछ। ओके, अब हामी सुरु गर्छौँ। कतिजनाले प्रार्थना गरेर आउनु भएको छ?
How many guys have prayed and came today?
हात उठाउनुहोस् त, कतिजनाले प्रार्थना गरेर आउनु भएको छ? आज धेरै जसो मानिसहरूले प्रार्थना र प्रेस चाहिँ उस्तै उस्तो भनेर उनीहरूले विचार गर्छ।
So many people think that praise and prayer are the same thing.
तर म तपाईँलाई भन्छु, प्रार्थना चाहिँ र वर्सिप, प्रशंसा चाहिँ भिन्दै हो।
But let me tell you guys, praise and worships are two different things.
तर आज धेरै मानिसहरूले प्रार्थना र आराधना चाहिँ सेम हो, तर त्यो होइन।
But still to this day, so many people say praise and worship are the same thing, but it's not.
म तपाईँहरूलाई पहिलो चाहिँ प्रार्थनाको विषयमा बोल्नेछु।
Today I'm going to talk about prayer first.
यदि समय भयो भने हामी प्रशंसाको नि कुरा सुन्नेछौँ।
And if we have time, then we're also going to talk about praise.
यदि समय भएन भने हामी प्रार्थनालाई आज सक्नेछौँ।
If we don't have time, then we're just going to finish the topic about prayer.
ल भन्नुहोस्, तपाईँलाई प्रार्थना भन्नु बित्तिकै के आउँछ?
What do you guys think about when you hear the word pray?
हजुर, टकिङ विथ गड। जवानहरूले बाइबल स्कुल गएर आएको छ, धेरै तातो अभिषेक लिएर आएको छ क्या, बुझ्दै हुनुहुन्छ? सबैले भन्नु हालेलुया। र म तपाईँलाई भन्छु, प्रार्थना चाहिँ यस्तो कुरो हो कि आज प्रार्थनाले चाहिँ स्वर्गको ढोका खोलिन्छ अनि अन्धकारको शक्तिको ढोका चाहिँ बन्द हुन्छ।
Hallelujah. Prayer is something that opens the gate of heaven and closes the gate of all darkness.
प्रार्थनाले परमेश्वरको उपस्थिति लिएर आउँछ।
Prayer brings the presence of God.
प्रार्थनाले हाम्रो आत्मिक युद्ध लडिदिन्छ।
Prayer fights our spiritual battles.
प्रार्थनाले हाम्रो हृदयलाई परमेश्वरको इच्छासँग जोडिने काम गर्छ।
Prayer connects our hearts and God's wish together.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
बुझ्दै हुनुहुन्छ? तर आज शैतानले हाम्रो दिमागमा विभिन्न कुरा हालिदिएको छ।
But today, Lucifer has put a lot of things in our head.
शैतानले छली कुराहरू हालिदिएको छ,
Lucifer has put things that are not true in our head.
ढाँट्ने कुरा हालिदिएको छ।
They have also put things that lies to us.
त्यसले वचन पनि जान्दछ।
And they also know the word of God.
तर शैतानले दुईटा कुरा चाहिँ शैतानले मन पराउँदैन र उसले जान्दैन पनि।
But there's two things that Lucifer doesn't know and he also doesn't like.
त्यो चाहिँ के हो भने प्रार्थना गर्न शैतानलाई मन पर्दैन।
And that is prayer. Lucifer doesn't like to pray.
अनि शैतानलाई प्रशंसा गर्न मनै पर्दैन।
And Lucifer also doesn't like to pray.
अनि विश्वासीको चाबी चाहिँ प्रार्थना र प्रशंसा हो।
But our key is prayer and praise.
अनि त्यसले चाहिँ स्वर्गको ढोका खोल्छ।
And that opens the gates of heaven.
सबले हालेलुया, Hallelujah.
Hallelujah.
म तपाईँलाई एउटा चाबी दिन्छु।
Hallelujah. I'm going to give you guys a key.
शैतानले सबै कुरा जान्दछ,
Lucifer knows everything.
त्यसले ढाँट्नु पनि जान्दछ।
He also knows how to lie.
अघि मैले भने त्यसले वचन पनि जान्दछ।
And he also knows the word of God.
प्रभु येशू 40 दिन पछाडि, 40 दिन उपवास बसे पछाडि
Whenever Jesus fasted for 40 days, Lucifer came to him and he said to Jesus, if you are the Son of God, then jump from here, because the angels will,
शैतान आउँछ, प्रभु येशूलाई भन्छ, तपाईँ परमेश्वरको पुत्र हो भने तपाईँ हाम फाल्नुहोस् यहाँबाट, किनभने स्वर्गीय दूतले angel तिमीलाई अथवा परमेश्वरलाई के भनेको छ, समाउने छ भन्नुभयो।
they will help you to not fall.
यसको मतलब शैतानलाई वचन थाहा छ,
That means the Lucifer does know the word of God.
तर उसलाई चाहिँ किन किन प्रार्थना गर्न मन लाग्दैन,
But he still doesn't like to pray.
परमेश्वरलाई प्रशंसा गर्न मन लाग्दैन।
He doesn't like to praise God.
तर मण्डलीले प्रार्थना गर्यौँ भने
But when we pray,
ठुलो महिमा आज यहाँ आउँदैछ।
there's going to be a big gift that God is going to bring in here.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
ट्रान्सलेटरलाई ताली बजाएर धन्यवाद दिउँ। आमा। परमेश्वरको वचनमा हामी पाउँछौँ प्रार्थना भनेको चाहिँ अघि हामीले सुन्यौँ, the prayer is communication,
अघि जसरी हामीले सुन्यौँ, प्रार्थना भनेको चाहिँ आज प्रभुसँगको गफ हो,
speaking to him,
प्रभुसँग बोल्न हो,
listening to him.
आज प्रभुको आवाजलाई सुन्नु हो।
सबैले भन्नु हालेलुया।
हालेलुया।
प्रार्थना चाहिँ सुन्नु, उहाँसँग गफ गर्नु, उहाँको नजिक जानु चाहिँ प्रार्थना हो।
Praying is whenever we talk to God, we listen to God, and we communicate with Him.
अनि यो कुरा चाहिँ परमेश्वरलाई साह्रै मनपर्छ।
And this is what God loves.
खाँचोको कुरामा
Whenever in needs,
परमेश्वरलाई भन्छौँ प्रार्थनाद्वारा,
we tell God, we pray,
परमेश्वरले हाम्रो प्रार्थना सुन्नु नै हुन्छ।
and God will listen to our prayers.
सबैले भन्नु हालेलुया।
Hallelujah.
बाइबलमा यस्तो धेरै घटनाहरू छ।
There's a lot of situations like this in the Bible.
प्रार्थनाले परिस्थिति चाहिँ बदलेको छ।
Prayer has switched a lot of situations.
प्रार्थनाले
Prayer
मानिसहरू बलियो पनि भएको छ।
has made people strong.
परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ अनि उहाँबाट हामी मानिसले शक्ति पनि पाएको छ।
Whenever we pray to God, they have also gotten power from Him.
हामी एउटा खण्डमा जाउँ, त्यस पछाडि अझै हामी बुझ्छौँ। सबैले भन्नु हालेलुया।
Hallelujah.
एलियाले प्रार्थना गरेको छ अनि यहाँ ठुलो महिमा आएको छ भन्ने कुरा हामी हेर्दैछौँ। पहिलो राजा 18 को 37, 38 हामी पढ्नेछौँ।
First King 18 को 37 through 38.
मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् हे यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पर्यो र खाडलको पानी पनि सुकिदियो। त्यहाँ के लेखिएको छ?
Then the fire of the Lord fell and burned up the burnt offering, the wood, the stones, and the dust, and also licked up the water that was in the trench.
आगो चाहिँ यस्तो कुरो हो कि सानोभन्दा सानो कुरालाई पनि जलाउँछ र ठुलोभन्दा ठुलो कुरालाई पनि जलाउन सक्छ।
Fire is something that can burn up the smallest thing or the biggest thing.
अनि प्रार्थना पनि यस्तै हो कि सानोभन्दा सानो समस्यादेखि लिएर ठुलोभन्दा ठुलो समस्या पनि निस्केर जान्छ।
And prayer is just something like this. They can solve the smallest problems in your life or the biggest problem.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
यो समयमा यो एलियाले जब प्रार्थना गरे,
When Elijah prayed,
ठुलो आगो चाहिँ स्वर्गबाट झरेको छ।
a big fire has came. It has fell from the heavens.
अनि यो आगो चाहिँ त्यसै झरेको छैन,
And this fire just didn't come out of nowhere, but it came because of prayer.
प्रार्थनाले आगो झरेको छ, विश्वासले आगो झरेको छ, भरोसाले आगो झरेको छ।
It came because of your faith. It has came because you hoped.
Hallelujah.
Hallelujah.
किनभने आगो चाहिँ परमेश्वर आफै हुनुहुन्छ।
Because fire is God.
Slide गरिदिनुहोस्। किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
For our God is a consuming fire.
Hallelujah.
Hallelujah.
परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ।
God is someone who can consume the fire.
हेर्नुहोस् है, जब एलियाले प्रार्थना गरे, अनि त्यो आगो चाहिँ पृथ्वीमा झरेको छ।
Whenever Elijah prayed, that fire has fell here,
अनि त्यो आगो चाहिँ वास्तवमा परमेश्वर आफै हुनुहुन्थ्यो।
and that fire was God.
आज तपाईँले पनि प्रार्थना गर्नुभयो भने
Even if you pray today,
आगो चाहिँ तपाईँको अगाडि आउँदैछ।
then the fire is coming in your way.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
परमेश्वर चाहिँ तपाईँसँग आज आउँदै हुनुहुन्छ।
God is coming near you today.
अनि परमेश्वर चाहिँ भस्म पार्ने परमेश्वर
And God is a God that can consume the fire.
हो, रोगलाई निको पार्नुहुने परमेश्वर।
He can heal all type of disease.
म तपाईँलाई उदाहरण दिँदैछु।
I'm going to give you guys an example.
मानिलिउँ यो चाहिँ एउटा हाम्रो लागि सानो होस् या ठुलो जुनै पनि समस्या छ हाम्रो बिचमा।
Let's just say this is one of our biggest or the smallest problem that we have.
मानिलिउँ हाम्रो घरमा समस्या छ,
Let's say we have problems in our house.
अनि हामीले जान्नुपर्ने कुरा चाहिँ
And now we have to know
समस्या बोकेर ठाउँ ठाउँ घुम्ने होइन,
we are not supposed to just carry the problems and walk all around.
घरको समस्या संसारलाई सुनाउने होइन।
We shouldn't take the problems of our house, but you should.
तपाईँलाई चाहिँ आगो चाहिएको छ।
But you need fire.
हजुर, तपाईँको घर समस्यामा छ,
If you're in trouble, then you need fire.
तपाईँलाई चाहिँ आगो चाहिएको छ, किन आगोले नै तपाईँको समस्यालाई जलाएर लान्छ।
Because only fire can consume all your problems in your life.
hallelujah.
Hallelujah.
आगोले तपाईँको समस्यालाई जलाउँछै जलाउँछ।
Fire will burn up all your problems.
आगो जब पनि तपाईँले समस्या देख्नुहुन्छ अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ,
Whenever you see a problem and you pray,
अनि यो आगोले जस्तै ठुलो समस्या किन नहोस्,
and however big the problem is, this fire will,
यो प्रार्थनाले चाहिँ सबै समस्यालाई खरानी बनाइदिन्छ।
and all the problems are just going to go into a dust.
ताली बजाएर परमेश्वरलाई हामी आदर गर्नेछौँ।
Hallelujah.
Hallelujah, hallelujah.
Hallelujah.
आज हस्बेन्ड वाइफको बिचमा समस्या देख्छौँ,
If there's a problem between your marriage, you don't need a wall.
तपाईँलाई चाहिएको चाहिँ वकिल होइन, तपाईँलाई चाहिँ आगो चाहिएको छ।
You need fire in your relationship.
Hallelujah.
Hallelujah.
तपाईँको नानी बिग्रेको छ,
If your child is doing something wrong, the teacher will just teach.
तपाईँलाई क्लास टिचरले त पढाउँछ मात्रै, तर नानीलाई सुधार्ने चाहिँ तपाईँलाई आगो चाहिएको छ।
But the only one who can change your kids is fire.
अनि त्यो आगोले चाहिँ तपाईँलाई भस्म पार्छ, तपाईँको समस्यालाई जलाउँछ।
And that fire will consume you. It will consume all your problems.
सबैले भन्नु हालेलुया।
Hallelujah.
तपाईँभित्र भएको अशान्तिलाई चाहिँ आगोले मात्रै जलाउँछ।
Whatever you have deep inside your heart, only fire can consume that.
सबैले भन्नु हालेलुया।
Hallelujah.
बुझ्दै हुनुहुन्छ? यर्मिया 33:3 हामी पाउँछौँ, यहाँ यसरी लेखेको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। हेर्नुहोस् है,
Call to me and I will answer you
र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताइदिनेछु।
and tell you great and unreachable things you do not know.
हेर्नुहोस् है, जब तपाईँ र म कुनै पनि समस्याको बिचमा जिउँदैछौँ,
Whenever we're in middle of trouble,
हामी भन्न सकिरहेको छैनौँ कसैलाई पनि।
and if we're not being able to tell anyone,
तपाईँले कसैलाई भन्नुहुन्छ उसले बुझ्दैन पनि,
even if you're telling someone but they're not understanding, that time you need fire.
त्यतिखेर तपाईँलाई आगो चाहिएको छ। अनि त्यो आगोले तपाईँको समस्यालाई जितेरै लान्छ।
And that fire will consume all your problems.
Hallelujah. अनि आगो चाहिँ परमेश्वर हुनुहुन्छ।
Hallelujah. And fire is God.
वचनले भन्छ, यदि मलाई पुकार्यौ भने,
The Word of God says, if you call to me,
हजुर फेरि भन्नु त, यदि मलाई पुकार्यौ भने म तँलाई जवाब दिनेछु।
if you call to me, I will answer you.
तपाईँको समस्या लिएर प्रभुको अगाडि जानुभयो भने,
If you go with all your problems to God, just like how Elijah prayed,
एलियाले प्रार्थना गरे, स्वर्गबाट आगो झरेको छ।
from heaven the fire will come.
तपाईँको समस्यालाई जलाउने कुरा चाहिँ
The only thing that can burn your problems
आगो नै हो।
is fire only.
सबैले भन्नु, मलाई आगो चाहिएको छ भन्नु त सबैले, सबैले ठुलो आवाज, मलाई आगो चाहिएको छ।
Everyone say, we need fire. We need fire.
Hallelujah. अघि हामी गाउँदै थियौँ, आगो पठाऊ आगो पठाऊ, हृदयको सबै दुःख कष्ट वेदनालाई जलाउने चाहिँ आगो चाहिएको छ।
Hallelujah. We were singing, send fire, send fire, and that's because only fire can consume all the problems that we have in our life.
सबैले भन्नु हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
हामी धेरैचोटि हाम्रो समस्या, आमा बाबाको बिचमा समस्या देखिरहेको हुन्छौँ।
So many times we see problems in other people's relationships.
त्यतिखेर तपाईँ र मलाई एकदम गाह्रो हुन्छ।
And that time it's very hard for us to see that.
अनि त्यो बिचमा तपाईँले जान्नुहोस् कि मानिस कहाँ होइन रहेछ,
But even in that situation, you have to know that
तपाईँलाई चाहिएको चाहिँ आगै रहेछ।
you need fire.
किनभने समस्यालाई जलाउने चाहिँ आगो मात्रै हो।
Because the only thing that can burn up the problems are fire.
सबैले भन्नु हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
परमेश्वरको वचनले भन्छ फेरि यशैयाको पुस्तक 59:1 हामी पढ्छौँ। यसरी लेख्छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन।
Surely the arm of the Lord is not too short to save, nor his ears too dull to hear.
तपाईँले घरको समस्या परमेश्वरलाई देखाउँदै गर्दाखेरि
Whenever you're showing your house problems to God,
त्यो समस्यालाई निकाल्नका लागि
for in order for that problem to be solved,
परमेश्वरको हात छोटो भएको छैन।
his hands haven't gotten short for that.
त्यहाँबाट परमेश्वरले निकाल्नु नै हुन्छ।
He will get you out of that problem.
सबैले हालेलुया।
Hallelujah.
परमेश्वरको वचनले भन्छ उहाँको कान सुन्न नसक्ने गरी बहिरो भएको छैन।
The Word of God says that his ears are not too dull to hear.
त्यस कारणले तपाईँको समस्या देखाउने ठाउँ चाहिँ आगो हो।
That's why where you can show all your problems are only in that fire.
तपाईँको दुःख बोकेर जाने ठाउँ चाहिँ आगो हो।
Where you can carry all your sadness is only to that fire.
किनभने आगोले मात्र सबै कुरा जलाउन सक्छ।
Because only fire can burn up everything.
अनि यो आगो चाहिँ परमेश्वर हुनुहुन्छ।
And the fire is God.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
परमेश्वरलाई ताली बजाएर फेरि एकचोटि महिमा देऊ न। जब हामी परमेश्वरको अगाडि प्रार्थना गर्छौँ,
Whenever we pray in God,
प्रार्थनाले परिस्थितिलाई परिवर्तन गर्छ।
prayers can switch your situations.
प्रार्थनाले मानिसको हृदयलाई पनि परिवर्तन गर्न सक्छ।
Prayer can change your heart.
तपाईँले कसै लडेको देख्नुहुन्छ
If you see someone falling,
अनि त्यो देख्दै गर्दा तपाईँले जान्नुपर्छ यो मान्छेलाई चाहिँ आगो चाहिएको छ।
then you need to know that that person that falling is need fire.
अनि तपाईँले जब उसको लागि प्रार्थना गर्नुहुन्छ,
And whenever you pray for that person,
जसरी मानिसहरूले प्रेरितको लागि प्रार्थना गरे,
just like how back in the days people prayed
त्यो झेलखानामा भएको प्रभुको दासको लागि प्रार्थना गरे,
for the person that was in jail,
यहाँ गरेको प्रार्थनाले झेलखाना भएको प्रभुको दासलाई छुटकारा आयो।
just like how they prayed there, the person that was in prison got freed because of the prayer.
हेर्नुहोस् है, तपाईँले कोही लडेको देख्दै हुनुहुन्छ भने तपाईँले गर्ने कुरा चाहिँ प्रार्थना हो।
If you see anyone fall, then all you need to do is pray.
सबैले Hallelujah. किनभने त्यो मान्छेलाई आगो चाहिएको छ।
Hallelujah. Because that person needs fire.
सबैले हालेलुया, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
प्रार्थनाले परिवारलाई बलियो बनाउँछ।
Prayer makes your family strong.
तपाईँले आज कुनै मोडमा प्रार्थना गर्न रोकिनु भएको छ भने आजदेखि प्रार्थना गर्न सुरु गर्नुहोस्।
If you have stopped in any situation to pray, then this is the right time for you to start praying again.
परिवार कमजोर भएको देख्दैछौँ,
Even if you see your family being weak,
प्रार्थना गर्न सुरु गर्नुहोस्।
then start praying.
आज आगो आउँदैछ।
Today, fire is going to come into your house.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
प्रार्थनाले हामी मानिसलाई परमेश्वरको उपस्थितिमा लिएर जान्छ।
Prayer takes us into the presence of God.
धेरै जसो हामीले प्रार्थना गर्न अल्छी भइरहेको हुन्छौँ। हामी
So many times we get bored of praying.
बिहानको प्रार्थना हुन्छ हाम्रो,
We have morning fellowship.
हामी उठ्न सकिरहेको हुँदैनौँ।
We are not waking up in that fellowship.
पाहुनाको घर गयो भने चाहिँ
But whenever we get called to someone's house, we wake up at 2 o'clock.
2 बजे उठ्छ। प्रार्थनामा उठ्नु पर्यो भने 8 बजे पनि उठ्न सक्दैनौँ हामी।
But if we have to wake up for prayers, then we can't even wake up.
तर म तपाईँलाई भन्छु, प्रार्थनाले आगो झर्छै झर्छ।
But I'm going to tell you, prayer is the only thing that can bring fire.
प्रार्थनाले तपाईँको घर बलियो हुन्छै हुन्छ।
Prayer will make your house strong.
प्रार्थनाले खोसिएको शैतानले खुसी लुटेको कुराहरू फर्केर आउँछै आउँछ।
Prayer can bring all the stolen happiness from you.
सबैले हालेलुया।
Hallelujah.
प्रेरितको समयमा जब प्रेरितहरूले प्रार्थना गरिरहेको थिए,
Whenever we look back in the days of prayer,
ठुलो आगो झरेको छ त्यहाँ।
there was a big fire that fell.
मानिसहरूले अन्य भाषा बोल्न सुरु गर्यो।
People started speaking in tongues.
आज त्यही आगो मण्डलीमा चाहिएको छ।
And that's the fire that we need today.
साथीलाई भन्नुहोस्, त्यो आगो तिमीलाई चाहिएको छ।
That fire you need in your life.
साथीलाई भन्नुहोस् न, हामी त भनिसक्यौँ त।
तिमीलाई त्यो आगो चाहिएको छ, त्यो परिवारलाई चाहिएको छ।
You need that fire. Your family needs that fire.
सबैले भन्नु हालेलुया, Hallelujah.
Hallelujah.
तपाईँको रोगको लागि तपाईँले डक्टर हो हामीलाई चाहिन्छ,
Hallelujah. For your disease, yes, we need doctors.
तर धेरै जसो डक्टरले पनि नसकेको कुरा
But so many times the things that doctor can't do, you go to people, but there is no answer.
मानिस कहाँ जानुहुन्छ तपाईँ, answer छैन। तपाईँलाई चाहिएको चाहिँ
But the only thing that you need is fire.
आगो नै हो। सबैले भन्नु हालेलुया।
Hallelujah.
बिरामीलाई ओछ्यानमा सम्हाल्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ।
The only person that can get a sickness from bed is only God.
जीवनमा हामी कतिचोटि एक्लो महसुस गरिरहेको हुन्छ।
So many times we feel alone in our life.
मोसा जीवनमा एक्लो 40 वर्षको यात्रा थियो उसको,
Moses felt alone for 40 years.
तर मोसा कहिले पनि ऊ एक्लो महसुस गर्न सकेन, किनभने उसको साथमा उसले ठान्थ्यो मसँग परमेश्वर हुनुहुन्थ्यो।
But even when he was alone, he never felt alone because God was with him.
त्यस कारणले एक दिन मोसा सधैँ हिँडेको बाटोमा हिँडिरहेको थियो,
So Moses was walking the same path he was walking in.
तर अचानक त्यहाँ ठुलो आगो झरेको छ। त्यहाँ
But there, suddenly a big fire came.
त्यो आगोको मुस्लोबाट एउटा आवाज आयो,
And from that fire, a voice came.
अनि त्यो आवाज अरू कसैको होइन,
And that voice was no one else's, but that voice was God.
त्यो आगो चाहिँ परमेश्वर हुनुहुन्थ्यो। Hallelujah.
Hallelujah.
त्यो आगो चाहिँ परमेश्वर हुनुहुन्छ।
That fire was God.
हामी एक्लो हुँदाखेरि हामी विभिन्न ठाउँमा गइपठाउँछौँ,
So many times when we're alone, we go to different places.
बिर्सिनु हुँदैन, पवित्र आत्मा आगो परमेश्वर तपाईँभित्र हुनुहुन्छ।
But don't forget, Holy Spirit's fire is inside you.
दाउदलाई जब खेदाइरहेको थियो,
Whenever Daud was getting ran,
Saul राजाले मार्नलाई खेदाइरहेको थियो,
whenever he was chasing him,
दाउदले कहिल्यै एक्लो फिल गरेन,
he never felt alone
किनभने दाउदलाई थाहा थियो मसँग परमेश्वर हुनुहुन्छ।
because he knew that God was with him.
हेर्नुहोस्, एक्लो हुँदै गर्दाखेरि तपाईँलाई चाहिएको चाहिँ साथी होइन, परमेश्वरको आगो चाहिएको छ।
Whenever you feel alone, you don't need friends, but the only thing that you need is God's fire.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
म स्पिड जाँदैछु, झन्डै सकेँ कि क्या हो? सबैले हालेलुया।
Hallelujah.
कस्तो हुँदैछ ट्रान्सलेट? ताली बजाइदिउँ फेरि उहाँको लागि। हामी फेरि अर्को बजाउँ। याकुब 5, जेम्स 5 भर्स 16। यसकारण तिमीहरू एक अर्कासँग आआफ्नो पाप स्वीकार गर,
Confess your sins to each other and pray for each other
तिमीहरू निको हुनलाई
so that you may be healed.
एउटाले अर्कोको निम्ति प्रार्थना गर।
The prayer of a righteous person is a powerful and effective.
धेरैचोटि हामी हाम्रो छिमेकी मण्डली, हाम्रो परिवारहरूको घरमा दुःख देख्छौँ,
So many times we see our friends and family struggling.
हामी देखेर पनि नदेखे जस्तो गरेर हिँड्छौँ।
But even while we're seeing it, we act like we're not seeing it.
हामी त्यो घरमा सान्त्वना दिँदैनौँ,
We don't go into that house and talk to them.
त्यो घरको छेउबाट हामी कतिचोटि हिँडेको छौँ पनि होला।
But instead, so many times we walk past the house.
तर बाइबलले भन्छ त्यो दुःखमा परेको घरको निम्ति प्रार्थना गर।
But Bible says, pray for that house that is in struggle right now.
हजुर, पापमा डुबेको छ ऊ,
Even if he's in sins, pray for him.
उसको निम्ति प्रार्थना गर, किन उसलाई चाहिँ संसारको मान्छे होइन, आगो चाहिएको छ।
Because he doesn't need the people of the world. He needs fire.
Hallelujah. त्यो घरलाई आगो चाहिएको छ, अनि त्यो आगोले मात्रै त्यो घरको समस्यालाई जलाउँछ।
Hallelujah. That house needs fire. And only that fire can solve the problem.
बुझ्दै हुनुहुन्छ नि? हालेलुया।
Hallelujah.
कतिजना प्रार्थना गर्न तयार हुनुहुन्छ?
How many of you are ready to pray?
बाइबलले भन्छ फेरि पनि, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनेछ।
Bible says that a righteous person prayer is powerful and effective.
Hallelujah.
Hallelujah.
तपाईँले गर्दै गरेको प्रार्थना चाहिँ शक्तिशाली हुनेछ भनेको छ।
The prayer that you're doing is going to be powerful.
तपाईँले जसमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना चाहिँ शक्तिशाली हुनेछ।
Whoever you lay your hand on and pray, that prayer will become powerful.
तपाईँले समस्याको लागि प्रार्थना गर्नुहोस्, त्यो प्रार्थना शक्तिशाली हुनेछ।
If you pray for a problem, that prayer will be powerful.
Hallelujah. त्यो प्रार्थनाले उत्तर लिएर आउँछ,
Hallelujah. Prayer brings answers.
त्यो प्रार्थनाले प्रभावशाली गर्छ त्यसले।
That prayer becomes effective.
बुझ्दै हुनुहुन्छ?
प्रार्थना चाहिँ शक्तिशाली कुरा हो मण्डली।
Prayer is a powerful thing.
अनि यो प्रार्थना गर्न चाहिँ अघि मैले भने शैतानले, लुसिफरले सबै कुरा जान्दछ,
And like I said, Lucifer knows everything.
तर परमेश्वरको अगाडि प्रार्थना गर्न सक्दैन।
But he still can't pray to God.
आज परमेश्वरले हामीलाई ठुलो चाबी दिनुभएको छ, अनि त्यो चाबीले स्वर्गको ढोका खोलिँदैछ आज।
And God has given you guys a big key. And that key is opening the gates of heaven today.
अनि त्यो चाबी चाहिँ प्रार्थना हो, अनि प्रार्थनाले आगो झर्छै झर्छ।
And that key is prayer. And prayer is definitely going to bring down the fire.
Hallelujah, Hallelujah.
Hallelujah.
किन बाइबलले भन्छ प्रार्थना चाहिँ शक्तिशाली हुन्छ।
Hallelujah. Bible says prayers are powerful.
मैले धेरै धेरैजनाको लागि प्रार्थना गरेको छु।
I have prayed for a lot of people.
यहीँ चर्चभित्र पनि मैले कतिजनाले परमेश्वरले मलाई अगुवाई गरेर मैले बोलाएर यो ठाउँमा ल्याएर प्रार्थना गरेको छु।
I have also prayed for a lot of people in this church too.
धेरै समय भएको ढाड दुखेको प्रभुको छोरी पनि निको भएको छ यहाँ।
So many times a girl that had a back pain has also healed.
तपाईँको लागि कतिचोटि ढाड दुखेको होला,
And maybe your back is also hurting too.
तपाईँको हृदय टुटेको छ होला, तपाईँको हृदयमा घाउ छ,
Maybe your heart is broken. Maybe your heart has wounds.
घरमा समस्या छ, तपाईँलाई चाहिएको चाहिँ आगो नै हो।
Or maybe you have problems at home. But the only thing you need is fire.
किनभने आगोले चाहिँ तपाईँको समस्यालाई जलाएरै लान्छ।
Only fire can burn up all your problems.
सबले हालेलुया।
Hallelujah.
फेरि साथीलाई भन्नुहोस्, तपाईँको समस्यालाई आगो चाहिएको छ।
Your problem needs fire.
Thank you. Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
हामी यशैयाको पुस्तक छौँ। तिनीहरूमध्ये धेरै चाहिँ हजारौँ हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ।
The smallest family will become 1,000 people, and the tiniest group will become a mighty nation.
हेर्नुहोस् है, आज हामीले यो प्रकारले प्रार्थना गऱ्यौँ भने कि आज हामी थोरै छौँ, I know हामी शक्ति छौँ,
If we pray today, I know we're small, we don't have a lot of people,
अनि प्रार्थनाको शक्तिले हामी हजारौँ हुन्छौँ।
but with the power of prayer, we can become thousands.
सबैले भन्नु हालेलुया।
Hallelujah.
बाइबलले भन्छ त्यसको ठिक समय चाँडै पुरा हुनेछ।
And the Bible says, at the right time, I, the Lord, will make it happen.
हेर्नुहोस् है, तपाईँले राइट टाइम पर्खिनुहोस्,
You guys have to wait for the right time.
तपाईँले सही समयलाई पर्खिनुहोस्,
You have to wait for the right time.
प्रार्थना गर्न नथाक्नुहोस्, घरको प्रार्थना गर्न नथाक्नुहोस्, पास्टरको लागि प्रार्थना गर्न नथाक्नुहोस्, नयाँ आत्माको लागि प्रार्थना गर्न नथाक्नुहोस्।
Don't be tired of praying. Don't be tired of praying for house. Don't get tired for praying for your pastor. Don't get tired of praying for new people.
परमेश्वरले भन्नुहुन्छ हरेक कुराको राइट टाइम छ।
God says, everything has a right time.
प्रार्थनाले आगो आउँछै आउँछ।
And the fire will definitely bring.
ओ त्यो समय राइट टाइममा परमेश्वरले मानिस ल्याउनु नै हुन्छ।
And on the right time, God will definitely bring people.
right टाइममा परमेश्वरले तपाईँको बिजनेसमा आशिष दिनु नै हुन्छ।
On the right time, God will surely bless your business.
Right टाइममा तपाईँको परिवारमा खुसी फर्किन्छै फर्किन्छ।
And at the right time, the happiness will also return your family.
सबैले हालेलुया।
Hallelujah.
बाइबलले भन्छ
Bible says,
त्यसको समयमा त्यो चाँडै पुरा हुनेछ।
and in that time, everything that is meant to happen will happen.
त्यो समय चाहिँ अरू काइला माइला साइलाको होइन,
And that time is not for anybody else.
अनि त्यो राइट टाइम चाहिँ परमेश्वरको,
And that right time is only for God.
अनि त्यो चाहिँ तपाईँभित्र पुरा हुन्छ हुन्छ।
And that will be done within you guys.
सबैले हालेलुया। कतिजना प्रार्थना गर्न तयार हुनुहुन्छ?
Hallelujah. How many of you are ready to pray today?
कतिजना भविष्यको लागि चिन्तित हुनुहुन्छ?
How many of you are worried for your future?
तपाईँलाई चाहिएको चाहिँ वकिल होइन,
You don't need anyone.
Lawyer.
You don't need a lawyer.
तपाईँलाई चाहिएको चाहिँ आगो।
The only thing you need is fire.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
जवानहरूलाई चाहिएको चाहिँ आगो।
Young people need fire.
बाबाआमा श्रीमान श्रीमती बिचमा मिसअन्डरस्ट्यान्डिङ हुँदै गर्दा तपाईँलाई चाहिएको चाहिँ आगो नै हो,
Whenever you guys have misunderstanding between relationships, the only thing you need is fire.
किनभने आगोले मात्र समस्यालाई जलाउन सक्छ।
Because only fire can burn up all your problems.
सबैले भन्नु हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
बाइबलमा जब हन्नाले प्रार्थना गरे,
Whenever Hannah prayed,
हन्नाले आगो भेटाए,
she has also found fire.
हन्नाले आगो भेटायो।
She found fire.
उसले जीवनमा सामुएल भेटाएको छ।
They also found Samuel in her life.
मानिसले उसलाई नानी नभएको मान्छे भन्थ्यो।
People used to call her someone that couldn't have a baby.
Yes, she don't have baby.
यसको चाहिँ नानी छैन।
She is very unlucky.
यसको चाहिँ भाग्यै छैन।
तर भाग्य लेख्ने चाहिँ परमेश्वर हुनुहुन्छ।
But the only one that writes your future is God.
Hallelujah.
Hallelujah.
आगो त्यतिखेर झर्यो
Fire came down that time
job हन्नाले प्रार्थना गर्न छोडेन।
when she didn't stop praying.
आज स्टप नहुनुहोस् तपाईँ, तपाईँको घरमै आगो आउँछ।
And you guys should also not stop, because fire is coming into your house.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
एलियाले अघि जब प्रार्थना गर्यो, त्योभन्दा अगाडि धेरै मानिसहरूले प्रार्थना गरे।
When Elijah prayed, before Elijah prayed, there was a lot of people that also had prayed.
उनीहरूले परमेश्वरलाई प्रार्थना गरेको थिएन। ती मानिसहरूले
But they had not prayed to God.
देवी देवतालाई प्रार्थना गरे।
They used to pray to the other gods.
नबोल्ने God,
Gods who don't speak.
नसुन्ने God.
God who doesn't hear.
तर जब एलियाको समय आयो,
But whenever it was Elijah's turn, when Elijah got ready to pray,
Elia जब प्रार्थना गर्न तयारी भए, एलियाले प्रार्थना गरेको परमेश्वरले चाहिँ सुन्नुहुन्थ्यो।
God heard the prayers of Elijah.
Hallelujah.
Hallelujah.
एलिया तपाईँ र म जस्तै मान्छे हो,
Elijah was just a human, just like you and me.
तिमी जस्तै हो,
Just like you.
तर पनि उसको प्रार्थना सुन्यो।
But God also heard the prayer.
तपाईँको पनि प्रार्थना आज स्वर्गीयले सुन्छ।
And heaven will also hear your prayers.
त्यस पछाडि आगो तपाईँकै घरभित्र आउँछ।
And the fire will definitely come into your house.
hallelujah. त्यतिखेर भन्नुहुन्छ आथा आथा।
Hallelujah. And
इङ्ग्लिसमा के भन्छ आथालाई? अब आथा। बुझ्दै हुनुहुन्छ? त्यो तर्सिने आथा कुरा गरेको होइन, महिमा त कति धेरै, ओ नो, परमेश्वरको महिमा तपाईँले त्यहाँ भेटाउनुहुन्छ।
that time you guys will find the presence of God.
दानियलले प्रार्थना गरे।
Just like how Daniel prayed.
Daniel सिंहको खोरमा थियो, समस्याको अगाडि थियो दानियल।
Daniel, he was in front of problems.
Bible भन्छ दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो।
Bible says Daniel used to pray 3 times a day.
जब म यो दानियलको कुरा आउँछ, मलाई मेरो बाउको याद आउँछ।
Every time a topic comes up about Daniel, I think about my dad.
मेरो बाउले पनि दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो।
My dad also used to pray 3 times a day.
मेरो बाउले मण्डलीको लागि मात्र प्रार्थना गर्नुहुन्थेन,
My dad just didn't pray for the church.
पास्टरको लागि मात्र गर्नुहुन्थेन,
He didn't just pray for pastor.
उहाँले सबैलाई नछुटाइकन परिवारलाई अगाडि राखेर प्रार्थना गर्नुहुन्थ्यो।
He used to pray for every single one of you.
दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो।
He used to pray 3 times a day.
Same like दानियलले पनि दिनमा 3 चोटि प्रार्थना गर्थ्यो।
And just like that, Daniel also used to pray 3 times.
Singh कहिलेदेखि भोकाको सिंहले चाहिँ, लायन भोकाको सिंहले चाहिँ
And there was a lion there who was hungry for days.
Too many days, धेरै दिन भइसकेको थियो।
There was too many days, maybe months.
तर सिंहले दानियललाई देख्दा नि खानु सकेन।
But even whenever that hungry lion saw Daniel, he couldn't eat him.
किनभने दानियलले परमेश्वरसँग गफ गर्दै थियो,
Because Daniel was having a conversation with God.
प्रार्थना गर्दै थियो।
He was praying.
परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो,
And God heard that prayer.
सिंहको मुखलाई बन्द गरिदिनु भयो।
And even God closed that lion's mouth.
तपाईँलाई शत्रुले विभिन्न विभिन्न योजना बुने पनि
And even whenever your enemies make all these plans for you,
शत्रुको योजनालाई परमेश्वरले मुठीमा राखिदिनुहुन्छ
God is going to capture all enemies' plan.
जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ।
And when you pray, that's when He's going to do that.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
तपाईँ र मलाई चाहिएको चाहिँ आगो।
You and me, the only thing we need is fire.
अघि हामीले गाउँदै थियौँ आगो, के गाउनु?
पठाउनुहोस्।
Worship
Earlier we were singing how we need fire in our life.
गाउनुहोस् त एकचोटि। बाउहरू चाहिँ आगो चाहिएन? गाउनुहोस् न, गाउनुहोस्। कि पानी चाहियो? गाउनुहोस्। आहा, कति सुरिलो स्वरमा, कति मिठो स्वरमा एक्लैले जितिरहेछ। सबैले 1 2 असो चाहिँ गाइदिनुहोस् त। गाउनु सँगसँगै।
झरी पठा,
होइन, आगो पठाऊ।
आगो पठा,
सबैले
आगो पठा, आगो पठा, आगो पठा, हृदय जलाउने,
बाउ गाऊ है, पानी आउँछ फेरि, आगै चाहिएको छ नि तपाईँलाई, गाउनुहोस् है। हृदय जलाउने, तपाईँको रोगको हृदयभित्र के के छ?
आत्मालाई खाने,
समस्या, अशान्ति, हजुर
पवित्र आत्माको आगो पठा।
बास, ताली बजाउनु उहाँको लागि। पावल र सिलासले झेलखानामा प्रार्थना गरिरहेको थियो, हामी सबैलाई थाहा छ।
Whenever they were praying in the jail,
अनि त्यो प्रार्थना पनि शक्तिशाली थियो,
that prayer was powerful.
किनभने जब उनीहरूको प्रार्थना स्वर्गले सुन्यो,
Because whenever the heaven heard their prayers,
त्यो झेलखानाको जगहरू हल्लियो,
even that jail was moving.
त्यो राखेको बन्धनहरू तोडियो, साङ्लाले बाँधेका ती हातहरू पनि खोल्यो,
Even the lock space were starting to open. Even all the chains that they were tied into all started opening.
सबै कुरा त्यहाँ स्वतन्त्रै स्वतन्त्र भयो त्यहाँ।
They got freed.
केले?
And what happened?
आगोले।
And that was only because of fire.
त्यो आगो चाहिँ परमेश्वर हुनुहुन्छ।
And that fire is God.
अनि जब पावल र सिलासले प्रार्थना गरे, त्यहाँ आगो आएको छ।
And whenever they prayed, the fire had came in there.
आज तपाईँले प्रार्थना गर्नुहोस्,
And now today I want you guys to pray.
तपाईँको अगाडि आगो आउँदैछ।
And because fire is coming in there.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
बुझ्दै हुनुहुन्छ? एक समय मैले एकजना व्यक्तिको लागि अस्ति पनि मैले भनेको थिएँ, जुन व्यक्तिलाई मैले प्रार्थना गरेँ अस्तिको हप्ताको, याद छ कतिजनालाई?
Last time whenever I was praying for a person,
त्यो मम्मीको, त्यो जुन नानीको लागि प्रार्थनाको विषय राखेको थियो, नानी थिएन।
whenever I was praying for them, that girl didn't have a baby.
डक्टरले पनि सायद त्यो समयमा नो भन्दै थियो।
Even doctors were saying, no, you can't have it.
उनीहरूले प्रयास गरिरहेको थियो नानी हुनको लागि,
But they were still trying.
तर जुन दिन हामीले प्रार्थना गरिदियौँ उहाँको लागि,
But whenever we prayed for them,
जुन दिन उहाँलाई वचन मैले बोलेँ, share गरेँ,
but whenever I went up to her and I shared the word of God to her,
त्यो दिदीले विश्वास अझै बढाएको कारणले
because her faith went up,
अनि उहाँले पनि प्रार्थना गरेको कारणले एक दिन ठुलो आगो त्यो घरमा आयो।
and because she also prayed, one day a big fire came inside her house.
मानिसको प्यार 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 गर्ने मुख बन्द भयो।
People that were saying a lot of bad stuff about her, their mouth was shut.
यसको नानी हुँदैन थियो भन्दै थियो,
People that were saying she would never have a baby, those mouths were shut.
त्यो मुख बन्द भयो। किनभने स्वर्गीयले जब सम्झने हुन्छ नि,
Because whenever the heaven remembers you,
सबै कुरा बन्द हुन्छ,
everything closes.
एउटा कुरा खोलिन्छ, त्यो चाहिँ स्वर्गको ढोका।
And only one thing opens. And that is only the heaven's gate.
Hallelujah, Hallelujah.
Hallelujah.
त्यो दिदी धेरै खुसी छ आज,
Hallelujah. That sister is really happy today.
रमाएर प्रभुलाई महिमा दिन्छ,
She praises God with all her hearts
किन त्यो दिदीले आगो भेटाए।
because she got the fire.
Hallelujah.
Hallelujah.
तपाईँको लागि पनि आगो चाहिएको छ भने आज
If you guys also need fire, then you have to pray.
तपाईँ प्रार्थना गर्नुहोस्, किनभने एलियाले आगो भेटाए।
Because Elijah found fire.
दानियलले प्रार्थना गर्दाखेरि सुरक्षा पाए।
Whenever Daniel is praying, he got saved.
हन्नाले प्रार्थना गर्दा एन्सर आयो।
Whenever Hannah prayed, she got her answer.
तपाईँलाई मैले अस्ति गएको हप्तामा भन्दै थिएँ,
Just like how I was telling you guys last week.
योसेफतले प्रार्थना गरे,
Whenever Joseph prayed,
ठुलो महिमा त्यहाँ आएको छ।
there was a big thing that came.
उनीहरूसँग युद्ध गर्नको लागि गोली बारुद बन्दुकहरू थिएन,
To fight their battles, they didn't have guns, they didn't have any supplies.
ठुलो ठुलो बलवान मान्छेहरू थिएन।
There wasn't any big muscles people.
उनीहरूले प्रार्थनाले जिते।
But they won that battle through prayer.
किन जिते?
Why did they win?
किनभने प्रार्थना चाहिँ शक्तिशाली छ।
Because prayer is powerful.
त्यो प्रार्थनाले चाहिँ उत्तर लिएर आउँछै आउँछ।
And that prayer definitely brings answers.
Hallelujah.
Hallelujah.
अहिले गर्दै हुनुहुन्छ प्रार्थना, उत्तर देख्नु भएको छैन, answer यताउता हेर्दा नि भेटाएको छैन, नथाक्नुहोस्।
If you're praying right now and you haven't seen any answer, even when you're looking for answers, don't be tired.
Don't be stop, Nepal, don't be stop.
नरोकिनुहोस्.
प्रार्थना गर्नु, Continue प्रार्थना गर्नुहोस्।
Pray. Continue to pray.
यही एलिया हो, यही एलिया हो।
This is the Elijah.
आगो मात्र होइन, एलियाले फेरि एक समयमा प्रार्थना गर्दा झरीको प्रार्थना गर्दै थियो। अघि गीत गायौँ हामीले, अघि झरी पठाऊ, झरी पठाऊ, आत्मालाई भिजाउने झरी पठाऊ। जब एलियाले त्यो झरीको लागि प्रार्थना गरे,
Whenever Elijah was also praying for rain,
साथीलाई हेरेर भन्नुहोस् त, यसो एकचोटिमा पानी आएन।
look at your friend and say, first time water didn't come.
हामी भन्ने गर्छौँ, ओ प्रार्थना गऱ्यौँ आएन, जाउँ घर।
We say, oh, I just prayed, but I never got the answer. Let's go home.
यो साइलीको लागि प्रार्थना गर्दा कति गर्दा पनि हुँदैन।
Even whenever I pray for him so much, it never works.
हजुर, एलियाले भनेन।
But Elijah didn't say that.
एकचोटि प्रार्थना गर्यो उत्तर आएन।
Elijah went and prayed, but she didn't get the answer.
फेरि अर्कोचोटि खुसी भएर अब चाहिँ आउँछ होला भनेर गयो।
But she went again and she was happy and she prayed to God again.
फेरि प्रभुसँग प्रार्थना गर्यो, तर आगो झरेन।
But fire didn't come that time too.
जवानहरू, आगो के भन्छ, पानी झरेन। हामी भन्छौँ, हामी मान्छे के भन्छौँ, ऊ साइलीको लागि प्रार्थना गर्दा, जेठीको लागि प्रार्थना गर्दा, नयाँ आत्मा मण्डलीको लागि प्रार्थना गर्दा सुन्दै सुन्दैन, उत्तर आउँदै आउँदैन।
So many times we complain saying, I prayed for church, I prayed for her, but I have never gotten my answer to anything.
तर एलियाले 2, 3, 7 चोटिसम्म ऊ हार मानेन।
But even when Elijah just kept going for 7 times, she didn't take her faith down.
जब उसले नोकरलाई हेर्न पठाउँछ,
Whenever she sends her servants to look,
बाद स्वर्गमा आकाशमा हेर्दै गर्दाखेरि
go look at in the sky.
हजुर झरीको लागि बादल स्टार्ट हुँदै थियो त्यो समयमा।
That time there were clouds in the sky getting ready for rain.
सानो हात जत्रो देखा पर्दै थियो।
And there was a little hand that was showing through the clouds.
7 चोटिको प्रार्थनाले ठुलो महिमा त्यहाँ आएको छ।
And because of a true prayer, a real power has came.
सबैजना Hallelujah.
Hallelujah.
प्रार्थना नरोक्नुहोस्।
Don't stop your prayer.
श्रीमानको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको श्रीमतीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, रोगको लागि प्रार्थना गर्दै हुनुहुन्छ, समस्या छ घरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, एक दुईचोटि गरेर भएन भनेर नफर्किनुहोस्।
If you're praying for your husband, if you're praying for your wife, if you're praying for your disease, if you're praying for the problems at your house, don't just pray for 1-2 times and say, I'm done.
जबसम्म उत्तर आउँदैन
Until you get your answers, your prayer should not stop.
तपाईँको प्रार्थना रोकिनु हुँदैन, किनभने प्रार्थनाले मात्रै हो स्वर्गबाट आगो झर्छ।
Because only prayer can open all the gates for the fires to come.
अनि त्यो आगो मात्रै हो जसले समस्यालाई जलाउँछ,
And only that is the fire that can burn up all your problems, that can burn up your disease.
तपाईँको रोगलाई जलाउँछ। हाम्रो आमालाई हेर्नुहोस्, आजभन्दा केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि आमालाई डक्टरले गाह्रो छ बाँच्नको लागि भन्नुभएको थियो।
Look at her. Before 7-8 years ago, the doctors had said that she was not going to live.
हाम्रो प्रार्थनाले
But because of our prayer,
आमा आफै प्रार्थना गर्नुहुन्छ,
and even she prays herself,
उहाँको प्रार्थनाले डक्टर फेल भएको छ आज।
because of her prayer, doctor has failed as well.
संसारले आँखा बन्द भए पनि, उनीहरूको एन्सर नदेखे पनि, उनीहरूले कुनै ठाउँ एन्सर नदेखे पनि
Even when the worldly people's eyes were blind and they couldn't see any solutions to the problem,
स्वर्गले ढोका खोलिदिन्छ तपाईँको लागि।
the heaven has opened a gate for you.
ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।
Hallelujah.
हालेलुया। समाज प्रभुले छोरीलाई धेरै आशा ताली बजाएर उहाँलाई बिदा दिनेछौँ। म विश्वास गर्छु तपाईँले आज वचन बुझ्नु भएको छ र प्रार्थना गर्न नथाकिनुहोस्। प्रार्थनामा तपाईँ हार नमान्नुहोस्। प्रार्थना जसको लागि जेको लागि गरिराख्नु भएको छ कन्टिन्यू गर्नुहोस्। प्रार्थना शक्तिशाली छ, यसले एन्सर लिएर आउँछ आउँछ। सबैलाई हालेलुया। अब प्रशंसालाई हामी राखेको छौँ, त नेक्स्ट पालि हेर्छौँ, यस्तै छ, तर यस्तो शक्तिशाली कुरा हामी त्यो दिन सुन्दैछौँ। प्रार्थना गरेर आउनुहोस्, आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको लागि, आज यो साँझ तपाईँ हामीसँग बोल्नुभएको लागि धन्यवाद दिन्छौँ। जति जे कुरा हामीले सुनेका छौँ, पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुभएको लागि धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थना हामी रोकिने छैनौँ। हाम्रो भरोसा ख्रीष्ट येशू तपाईँ हुनुहुन्छ, हाम्रो आशा तपाईँ येशू हुनुहुन्छ। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह। यो समय प्रभुको छोरीलाई ताली बजाउनलाई हामी स्वागत।
हालेलुया, हालेलुया। हुन्छ, आज हामीले अति नै आशिषित वचन प्रभुको दासद्वारा सुनिसकेको छौँ।